हेलो साथीहरू, नमस्ते। आज कोशी प्रदेश लोकसेवा आयोगले स्थानीय सरकारी सेवा अन्तर्गतका पाँचौं तहका पदहरूको लागि भ्याकेन्सी खुलाएको छ। त्यस सम्बन्धी आज म भिडियो लिएर आएको छु। त्यसमा कुन पदमा कति भ्याकेन्सी रहेको छ, खुल्लामा रहेको छ कि बढुवाको लागि रहेको छ, त्यसको लागि म भिडियो यहाँ बनाएको छु। यहाँनिर तपाईहरूले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौं तहका पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना दिएको छ। यो चाहिँ जो अलरेडी कोशी प्रदेश लोकसेवामा आबद्ध भइसकेका छन्, जागिरे भइसकेका छन्, उनीहरूले पाउने बढुवा हो। यस सम्बन्धी म धेरै कुरा गरिनँ, यहाँ म खुल्लातर्फ जाँदैछु। यहाँनिर हेर्नुहोला, स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौं तहका पदहरूको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा रहेको छ यो। यस्तै योभन्दा तल खुल्लाको रहेको छ। अब हामी जस्ता जसले अहिलेसम्म सरकारी जागिरी भएको छैन उनीहरूले भर्न पाउने यो हो। स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। यहाँनिर यो आज 2082 साल 8 महिना 29 गते सोमबारको दिन यो विज्ञापन आएको छ। यसमा हेर्नुहुन्छ भने स्थानीय सरकारी सेवा अन्तर्गत तर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएको ध्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। यो अनलाइन आवेदन कसरी दिने भनेर यो वेबसाइटमा दिनुपर्ने हुन्छ। म यसको पनि भिडियो फेरि छुट्टै लिएर आउने नै छु। यसले हामी विज्ञापन हेरौँ के कति रहेको छ। यहाँ प्राविधिकतर्फ सबभन्दा पहिले सब इन्जिनियरको लागि रहेको छ, सिभिल इन्जिनियर जसलाई सिभिल पनि भनिन्छ, सिभिल इन्जिनियरहरूको लागि। यसमा खुल्लामा 13वटा रहेको छ भने आदिवासी जनजाति महिला लगायतका समावेशी समूहहरूको लागि पनि रहेको छ। यस्तै अर्को रहेको छ प्राविधिक सहायक स्थानीय कृषिका लागि, यसमा पनि खुल्लाको लागि 14, त्यसपछि बागवानीको लागि फेरि 1, बाली संरक्षणका लागि 2 जस्ता पदहरू रहेका छन्। आदिवासी जनजाति महिला, यो तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यस्तै फेरि अर्को रहेको छ पशु सहायक स्वास्थ्य प्राविधिक, जसमा स्थानीय कृषि भेटनरीलाई 6 र स्थानीय कृषि लापो एन्ड डेडेलाई 7वटा खुल्ला पद रहेको छ भने अरू समावेशी समूह जस्तै आदिवासी जनजाति, महिला, दलित, खुल्ला दलितका लागि अरू पनि विज्ञापनहरू रहेको छ। यस्तै त्यसपछि सहायक वातावरण निरीक्षकका लागि एउटा पोस्ट रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा एउटा पोस्ट मात्र रहेको छ। यस्तै प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षण, जसलाई हामीले प्रास पनि भन्ने गर्दछौँ नर्मली भाषामा यहाँ शिक्षाको लागि, यसमा प्रासको लागि जम्मा 5वटा सिट रहेको छ खुल्लामा भने आदिवासी जनजातिका लागि एउटा सिट रहेको छ। यस्तै प्रास महिलाका लागि पनि एउटा सिट रहेको छ भने हेल्थ एसिस्टेन्ट खुल्लाको लागि 11 जनाको पोस्ट रहेको छ। यस्तै अरू पनि यहाँ जनजाति, आदिवासी, खुल्ला तथा अरू पनि विज्ञापनहरू रहेको छ, यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जति पनि थियो अहिलेसम्म यो सबै प्राविधिक तर्फका विज्ञापन थियो भने अब अप्राविधिक तर्फ भने विज्ञापन नम्बर 5501 8283 का लागि नायब सुब्बा, लेखापाल वा आलेप सहायक जस्ता पदहरू रहेको छ। यसमा स्थानीय प्रशासन, सामान्य प्रशासनमा नायब सुब्बाका लागि 62वटा भ्याकेन्सी रहेको छ भने स्थानीय प्रशासन लेखाका लागि 2वटा, स्थानीय प्रशासन आलेपका लागि पनि 2वटा पोस्ट रहेको छ। यो जति पनि छ 62 2 2 यो चाहिँ खुल्लाको लागि पोस्ट रहेको छ भने आदिवासी जनजातिको लागि नायब सुब्बामा 17 जना, लेखापालको 1 र आलेप सहायकको एउटा पोस्ट रहेको छ। यस्तै महिलाको लागि पनि पोस्टहरू रहेका छन्। यस्तै तपाईँ दलित हुनुहुन्छ भने पनि दलितमा पनि 3 जना नायब सुब्बा र 1 जना लेखापालको कोटा रहेको छ। यस्तै थारूको लागि 3 जना नायब सुब्बा, मधेसीको लागि 2 जना नायब सुब्बा स्थानीय प्रशासन अन्तर्गत सामान्य प्रशासन अन्तर्गत रहेको छ भने मुस्लिमको लागि पनि 2वटा कोटा रहेको छ। यस्तै अपाङ्ग जस्ता कोटाहरू पनि रहेका छन् भने अर्को रहेको छ तथ्याङ्क सहायकको लागि एउटा पोस्ट रहेको छ। यस्तै महिला विकास निरीक्षक अन्तर्गत यो आदिवासी जनजातिको लागि एउटा पोस्ट रहेको छ भने स्थानीय कानुन अन्तर्गत 2वटा खुल्ला र एउटा एउटा आदिवासी जनजाति तथा दलितको लागि पोस्ट रहेको छ। यो अहिलेसम्म कतिवटा भ्याकेन्सी आएको थियो, कतिजना चाहिएको छ भनेर रहेको थियो भने अब यसको इक्जाम कहिले हुन्छ त्यो हेर्नु होला। यसमा परीक्षाको किसिम भनेको तपाईलाई सबभन्दा पहिले बहुवैकल्पिक प्रश्न सोध्ने गर्छ फर्स्ट पेपरमा, त्यसपछि लिखित अन्तर्गत जुन पर्यो त्यसपछि लिखित हुन्छ फेरि सेकेन्ड पेपर र त्यसपछि त्यसमा उत्तीर्ण भएपछि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने गर्दछ। अब कुन इक्जाम कहिले हुने भनेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ, खासै केही रहेको छैन। जस्तै इन्जिनियरिङको प्रथम पत्र फागुन 2 गते र द्वितीय पत्र चैत 13 गते रहेको छ। यस्तै अपराविधिकतर्फ प्रशासन सामान्य प्रशासन जस्तै हाम्रो नायब सुब्बा, लेखापाल, आलेप सहायकको लागि प्रथम पत्र 11 महिना 30 गते बिहान 7:30 बजे रहेको छ भने द्वितीय पत्र 2083 साल वैशाख 5 गते दिनको 1 बजे रहेको छ। यस्तै अरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। परीक्षा केन्द्र भने हामीले फर्म भरिसकेपछि केही दिनपछि प्रकाशन हुन्छ। यस्तै परीक्षा दस्तुरमा तपाईँ खुल्लामा भर्न चाहनुहुन्छ भने 700 तिरेर भर्न पाइन्छ। तर तपाईँ जस्ता उम्मेदवारहरूले यदि समावेशी कोटा चाहनुहुन्छ भने प्रत्येक समावेशी कोटाको लागि 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। जस्तै तपाईँले मधेसीमा भर्नुभयो भने 200, मधेसी लगायत मुस्लिममा पनि भर्नुभयो भने त्यहाँनिर फेरि 200 गरी जम्मा 400 तिर्नुपर्ने हुन्छ। यस्तै महिलामा पनि र आदिवासी जनजाति दुइटैमा भर्नुभयो भने 200 गरी 400 प्लस खुल्लाका लागि 700 गरी जम्मा 1100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यस्तै यसको अन्तिम मिति भनेको दरखास्त दिने 20 गतेसम्म रहेको छ, 9 महिना 20 गते, र दोब्बर दस्तुर तिरी 9 महिना 27 गतेसम्म रहेको छ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि यहाँ हेर्न सक्नुहुन्छ। अनलाइनबाट हामीले भर्नुपर्ने हुन्छ। यसको भिडियो म फाल्टै लिएर आउनेछु। दरखास्त बुझाउने अवधि 28 गतेसम्म रहेको छ भने दरखास्तको माध्यम अनलाइन। उम्मेदवारको उमेरको हद भने 82 साल 9 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष नलागेको हुनुपर्छ भने महिलाको हकमा 40 वर्ष नलागेको हुनुपर्छ। यस्तै स्वास्थ्य सेवाको हकमा 18 वर्ष पुरा भई 45 वर्षसम्मकाले दिन पाउँछ। तर निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको थायी कर्मचारीहरू भइसकेका छ भने त्यस्ता उम्मेदवारलाई उमेरको हद लाग्ने छैन। पेश गर्नुपर्ने कागजात अन्तर्गत यहाँ शैक्षिक योग्यता, तालिम, अनुभव लगायतका कागजातहरू PDF र PDF फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ भने नागरिकताको प्रमाणपत्र भने JPG फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। यस्तै दरखास्त उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जिम्मेवार र जवाफदेही हुनुपर्छ। यसमा कुनै मिस्टेक भएमा भर्दाखेरि तपाईँ आफै जिम्मेवार हुनुपर्ने हुन्छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम पछि प्रकाशन हुन्छ यहाँ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहेको छ भने तलब चाहिँ प्रचलित कानुन बमोजिम दिन्छ। यहाँनिर आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँहरूले पढ्न सक्नुहुन्छ, के कति रहेको छ यहाँ थुप्रै रहेकाले म पढिनँ, तपाईँहरू आफै पढ्नुहोला। भने यहाँनिर शिक्षा प्रशासनका लागि हेर्नुहुन्छ भने प्राविधिक सहायकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। प्रमाणपत्र भनेको +2 सरह उत्तीर्ण गरेको हुनुपर्छ। यस्तै नायब सुब्बा अन्तर्गत पनि माध्यमिक शिक्षा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ। लेखापालका लागि भने अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ। जस अन्तर्गत व्यवस्थापन र वाणिज्य शास्त्रमा गरेको भए पनि हुन्छ। यस्तै आन्तरिक लेखाका लागि पनि छुट्टै शैक्षिक योग्यता रहेको छ, तपाईँहरूले आफै यहाँ हेर्न सक्नुहुन्छ। यस्तै खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भन्दाखेरि स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 बमोजिम योग्य भएको हुनुपर्छ। यहाँ थोरै कुराहरू पढ्नुपर्नेछ।
त्यस्ता केही खासै रहेको छैन यसमा, तपाईहरु पढ्न पनि सक्नुहुन्छ इच्छा लाग्यो भने। जस्तै समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेको छ। यदि तपाईले कुनै कोटा चाहनुहुन्छ भने यो पढ्नुहोला। जस्तै कि तपाईले दलित को कोटामा भर्नुहुन्छ भने राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जाति हुनुहुन्छ भने त्यसको आधारमा भर्न पाउनुहुन्छ। तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात अपलोड गर्नुपर्ने हुन्छ। त्यहाँनिर यहाँ सबैको लागि त्यस्तै रहेको छ। जुनसुकै तपाईले कोटामा भर्न चाहनुहुन्छ भने तपाईले सबभन्दा पहिले वार्डबाट एउटा सिफारिस लिएर प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित गराएर त्यहाँनिर एउटा कागजात दिन्छ, त्यो कागजातलाई अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुको त्यो के भन्छ फर्म अपलोड हुनेछ र त्यसको केही छिनपछि दरखास्त दस्तुर तिरिसकेपछि तपाईको फर्म भेरिफाई हुनेछ र इक्जामको टाइममा प्रवेश पत्र आउनेछ भने त्यसपछि तपाईको इक्जाम थाहा पाइहाल्नुभयो कहिले गरेको छ। फागुन 30 गते प्रथम पत्र रहेको छ भने वैशाख 5 गते द्वितीय पत्र प्रशासनका लागि रहेका छन्। अरू पनि फेरि यस्तै भिडियोहरू चाहनुहुन्छ भने मेरो यो एडी सर नेपाली भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अब यसको अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा पनि म फेरि अर्को भिडियो लिएर आउने नै छु। हस् त आजको लागि यति, धन्यवाद।